लत्ता लतारियो भने यो हिन्ज मोडिन्छ क्या, यस्तो हुन्छ क्या लत्ता चाहिँ मेरो। सिमेन्ट फ्याक्ट्रीमा चाहिँ यस्तो धुलो हुन्छ साथीहरू। कतिवटा गाडी यहाँ लोड भइसकेको छ भनेर म हजुरहरूलाई देखाउँछु है। यहाँ छ 7476, 330 बोरा। त्यसपछि यो लत्ता हालेपछि त गाडी फेरि बेग्लै देखिने क्या, पेन्ट हान्न चाहिँ भ्याएन। अब हाम्रोतिर होइन केही नयाँ सामान नयाँ गाडीहरू किन्यो भने सिद्ध बाबा मन्दिर आएर पूजा गर्ने चलन छ। ठ्याक्कै यहाँबाट अब हाम्रो पाल्पा जिल्ला सुरु हुन्छ। ल यस्तो सानो एउटा खोला तरिसकेपछि। ल है साथीहरू, फेरि पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। अनि मेरो नाम चाहिँ सुनिल पौडेल, यहाँहरू हेर्दै हुनुहुन्छ टक नेपाल। अनि म चाहिँ अहिले यहाँ जगदम्बा सिमेन्ट फ्याक्ट्रीमा आएर बसेको छु। आज चाहिँ खासै गाडी छैन है साथीहरू, खासै गाडी छैन, जम्मा 5वटा गाडी अगाडि छ। लास्टै लेट भयो होइन, घरबाटै ढिलो हिँड्यो, ग्यारेजमा गएर अलिकति टाइम लागिहाल्यो एक डेढ घन्टा, नत्र त अहिलेसम्म म लोड भएर फनननन हिँडिसक्ने रहेछु। अहिलेको लोड भनेको हाम्रो घुमाउने गुल्मी जिल्लाको छाप्चोर जाने माल हो। बाटो खराब भएको हुनाले छाप्चोर चाहिँ जाँदैन, तलै पल्टी गरेर लाने हो। अब यो ट्रिपमा गौतम पनि दाइ म होलसिङ घुम्न जान्छु भन्दै थिएँ। अब के हुन्छ, लोड चाहिँ कतिको फास्ट हुन्छ। यहाँ फ्याक्ट्रीमा फास्ट भयो भने अलिकति मलाई खुजुरा पनि हाल्नु छ, त्यो लिएर जाने हो भनेको क्या अरे। Let's see के हुन्छ है। अब 17 टन माल हो, यहाँ सिमेन्ट हाल्ने, अलिअलि खुजुरा हाल्ने, अनि दननन नै हिँडिदिने है। अब यो हाम्रो चुनाव पछिको, होली पछिको यो पहिलो ट्रिप हो मेरो। 1472 लिएर म गुल्मीको लागि हिँड्न गइरहेको छु भने सुशील दाई, रबिन, म्याग्दी भन्दा नि माथि बेनी हुँदै कहाँ हो कहाँ माछापुच्छ्रे नवरा हो कि के के हो भन्ने ठाउँ छ, उता म चाहिँ गएको छैन। दाईहरू चाहिँ उता जानुभएको छ भने म चाहिँ अब यत्तिकै अल्छी केटो होइन, यो नजिक नजिक हिँडेर बसिरहेको छु। सिटको अवस्था यस्तो छ, यहाँ मैले सिटहरू धोएर ल्याएको छु होइन, अल्छी लाएर मात्रै लगाएको छैन। अब हिँड्दै गर्ने लगाउँदै गर्ने त्यो हो, म त त्यस्तो अल्छी पाराको मान्छे हो क्या। अब यहाँ कतिखेर लोड हुन्छ हेरौँ है त। सिमेन्ट फ्याक्ट्रीमा चाहिँ यस्तो धुलो हुन्छ साथीहरू। अब यो हाम्रो जगदम्बाको पछाडिको लोडिङ पोइन्ट हो है। यो गाडी बाँकी छ, त्यो गाडी बाँकी छ, यो 12 चक्का बाँकी छ, अनि एउटा चाहिँ उता लोड हुँदैछ। ओपिसीको चाहिँ एउटा मात्रै लोडिङ पोइन्ट छ, पिपिसीको चाहिँ 3टा छ यो ठाउँमा है। 420, 300, अनि यो पनि यस्तै 100, ए 300 समथिङ हो यो पनि, त्यो पनि 320 बोरा हो। त्यसपछि मेरो पालो हो जस्तो लाग्छ क्यारे, अरू त खासै गाडी चाहिँ देख्दिनँ मैले। 5वटा गाडी मात्रै अगाडि छ भन्ने सुनेको हो। अब 5वटा गाडी हो कि 5वटा गाडी छ भनेको त्यो चाहिँ एक्ज्याक्ट हतपते मान्छे कुरा चाहिँ सुनेन राम्रोसँग। यहाँ चाहिँ एउटा गाडीलाई केही नभए नि 20देखि आधी घन्टा, 20 मिनटदेखि 30 मिनटसम्म लाग्छ। कतिवटा गाडी यहाँ लोड भइसकेको छ भनेर म हजुरहरूलाई देखाउँछु है। यो गाडीको नम्बर ना 1 क 7476 होइन, यहाँ छ 7476, 330 बोरा। त्यसपछि यो अनि मेरो गाडीको पालो आउँछ जहाँसम्म मलाई लाग्छ। यो गाडी ओपिसी होइन भने यो गाडी, अब यिनीहरू त सबै ओपिसी हो। कतिको छिटो लोड हुन्छ। लत्ता हालेपछि त गाडी फेरि बेग्लै देखिने क्या, पेन्ट हान्न चाहिँ भ्याएन, पैसा पुगेन क्या। फ्याक्ट एकदमै नो फिल्टर नो एडिट गरेर भन्नुपर्दा 4000 पुगेन यार। हुन्छ नि, अब होली पनि भएको, चुनाव पनि भएको, गाडी नहिँड्ने अवस्था होइन, खर्च त राख्नु पऱ्यो नि, पैसा त थियो, पेन्ट हानेको भए आफूलाई चल्ने पैसा हुन्थेन, त्यही भएर मैले यो पेन्टमा चाहिँ बल गरिनँ, चल्ने पैसा चाहिँ आफूसँग राखेर होलीसोली मनाइयो, रमाइलो भयो, खाइयो उडाइयो होइन, नत्र भुक्का राम भइन्थ्यो। अब यो मैले यहाँ 3 ठाउँमा पेन्ट हानेको थिएँ के, यो नम्बर प्लेट, जस्तो कि यो ठुल्ठुलो गाडीहरूमा एकतिर इङ्ग्लिस एकतिर नेपाली लेख्नुपर्छ के होइन। अब मैले लत्ता लगाइदिइसकेपछि चाहिँ यो ढाकिन्छ नि त, नम्बर प्लेट देखिँदैन नि त, अनि त्यही भएर मैले यता इङ्ग्लिसमा यता नेपालीमा अनि यो क्रस नम्बरमा चाहिँ हान्नै पर्छ होइन। यो किन हान्ने हो मलाई थाहा छैन, यो दुईवटा नम्बर भइसकेपछि यो नपर्नु पर्ने हो, तर यहाँ हानिदिएँ मैले, सबैले हान्छ। अनि यो मेरो लत्तामा चाहिँ मैले यहाँ हिन्ज लगाएको छु, 5वटा एकदम बाक्लो बाक्लो हिन्ज छ यो है। यो यस्तो लत्ता लतारियो भने यो हिन्ज मोडिन्छ क्या, यस्तो हुन्छ क्या लत्ता चाहिँ मेरो। लत्ता लाउँदाखेरि फिक्स गराउनु हुन्न, अब हामी अफरोडमा हिँड्ने गाडी हो होइन, यो फिक्स गरायो भने पुरै लतारेर कता कताबाट चुडिहाल्छ, त्यही भएर यो हिन्ज सब यो काटेर गराएको छ, अलिकति सफा चाहिँ भएन होइन, तर ठिक छ, काम चल्छ। अनि यहाँ माथि पनि सफा भएन क्या, यो मैले निकालेन कि यो वाला एङ्गल, यो एङ्गल यहाँ लाग्थ्यो, यो निकालेको, यो निकाल्न चाहिँ यो पुरै लफडा हुन्थ्यो क्या, पुरै खोल्नु पर्थ्यो यो होइन। त्यही भएर लफडा नगरिकन यो हल्का बाङ्गो त बाङ्गै छ, तर यसैमाथि यसैको तल चाहिँ मैले अर्को एङ्गल जोडेर यो तल यो झाप बनाएको हो। कस्तो देखिरहेको छ? पेन्ट हाने चाहिँ अझै राम्रो देखिन्छ, अहिले चाहिँ त्यस्तो राम्रो देखिएको छैन, पेन्ट चाहिँ हान्नै पर्छ। यो टिप्परले किन कम हालेछ भनेको यो नयाँ टिप्पर रहेछ नि त साथीहरू, त्यही भएर 300 राउन्डको बोरा हालेको रहेछ के, नत्र टिप्परहरूले त लान्छ नि फेरि खत्रै। ल है साथीहरू, 6:30 बजिरहेको छ, बल्ल मेरो गाडी लोड भएको छ। पानी पनि पर्ला पर्ला जस्तो गरिरहेको छ। अब गएर स्याट सुट यो चलानी बन्ने जेलसम्म म तिरपाल लगाएर रेडी हुन्छु। पानी परिदिइहाल्यो भने तनाव मात्रै हुन्छ फोकट्याको। सो रिक्स नै लेनेका अहिलेको मौसम भनेको पुरा बेभरको छ क्या, सबै गाडीले तिरपाल लगाइरहेको छ होइन, आफू मात्रै हिरो भएर तिरपाल नलाउने हो भने तनाव मात्रै हुन्छ। लगाइहाल्नु पऱ्यो यार, पहिला काँटासाटा गर्ने, चलानी बुझाउनलाई चलाइ बनाउनलाई दिइहाल्ने, अनि त्यसपछि तिरपाल लगाइहाल्ने हो क्या। ऊ त्यहाँ छ काँटा, यो हाम्रो जगदम्बा सिमेन्ट फ्याक्ट्रीको भैरवाको। गाडी आएर बसेरहेछ। फेरि अर्को गाडी आयो यार। अब ओपन बडी गाडीमा एक्लै हिँड्न त मजा आउने कि होइन, तर फेरि यो तिरपाल खुल्ने लाउने गर्दाखेरि त धुवै निस्किन्छ, पचत्तै बनाउँछ। अहिले यस्तो हालत छ है, यो जेठ वैशाखमा के हुने हो, वैशाख जेठमा म त्यो सोचेर टेन्सन लाग्छ क्या। अनि अब हाम्रो गाडी लोड भइसकेको छ, चलानीको लागि कुरिरहेको हो है। सिसा पुरा धुलो धुलो हुन्छ, जहिले पनि फ्याक्ट्रीमा आउँदाखेरि साफ गर्नुपर्छ, तर म अल्छी छु, घरै अब आज जाने हो, के साफ गर्नेवाला हुन्छ क्या मलाई फेरि। अब कतिखेर आउँछ, बिहान अर्डर त दिएको, तर त्यसको भएछ के पिपिसी अर्डर आएछ कि, मैले फेरि ओपिसी लोड गरेको, अनि त्यही भएर अलिकति चलानी बनाउन चाहिँ टाइम लागेको छ। अब हुन्छ एकैछिनमा, अनि यहाँ निस्केर म घर गएर बस्छु आज। साथीहरू अहिले चाहिँ म अब फ्याक्ट्रीबाट निस्किसकेको छु अनि बेतेरी पुग्न थालेको छु। अब आज चाहिँ डन्डी लोड हुन्न रे। सो अब म भनेको घर गएर बस्ने होइन, नुहाइधुवाइ गर्ने, रिल्याक्स परेर सुत्ने, त्यो बाहेक अरू केही पनि काम छैन। भोलि बिहान जुरुक्क उठेर त्यो 8-9 बजीतिर निस्किन्छु होइन, खानासाना खान्छु बिहानै, अनि लोड गरेर म हिँड्छु है त। पुरा सिसा त के हो, जति पुछे पनि साफ हुन्न त हो। ल है साथीहरू, सानेको गाडीमा खुजुरो चाहिँ लोड भइसकेको छ। अब यहाँबाट हिँडिन्छ। गर्दा गर्दै गर्दा गर्दै 1 बजिहाल्यो। हिजै लोड भएर घर बसेको, घरबाट निस्किँदै ढिलो भयो क्या। अनि यो खै के हो, के चुहिरहेको छ हेर्दाखेरि चाहिँ यो स्टिरिङको फ्लुइड जस्तो लागिरहेको छ कि छ न छ। अब कतिखेर यो क्याँ कुँ गर्न थाल्छ त्यतिखेर हाल्ने हो। कहाँ यहाँ तलबाट चुहेछ के, के के हुन्छ के के हुन्छ यार। ल साथीहरू, अब यो सडक खण्डको मैले पहिला पनि भिडियो गराइसकेको छु होइन, फेरि पनि अब I will try to make POV होइन विथ my new camera. कस्तो देखिरहेछ? अनि म चाहिँ अहिले यो गोलपार्कदेखि सिद्धबाबा मन्दिर हुँदै तल्लो सिद्धबाबा मन्दिर भएर अनि माथिल्लो सिद्धबाबा पुग्छु होइन। बिचमा चाहिँ खोलाले दुईवटा जिल्लालाई छुट्याएको छ, हाम्रो रूपन्देही र छिमेकी जिल्ला पाल्पालाई ठ्याक्क मन्दिर पनि छ अनि एउटा पुल पनि छ के, त्यस्तोले छुट्याएको क्या। अब हाम्रोतिर होइन केही नयाँ सामान नयाँ गाडीहरू किन्यो भने सिद्ध बाबा मन्दिर आएर पूजा गर्ने चलन छ। ठ्याक्क यहाँबाट अब हाम्रो पाल्पा जिल्ला सुरु हुन्छ। ल यस्तो सानो एउटा खोला तरिसकेपछि यहाँबाट अफरोड पनि सुरु। अहिलेसम्म म 6-6 गियरमै हिँडिरहेको छु। अब एक ठाउँमा चेन्ज भएपछि फेरि गाडी स्लो हुन्छ। पुगेका छौँ। जय हो सिद्ध बाबा, सबैको भलो होस्, सबैको रक्षा गर्नुहोस्। अस्तिसम्म यताबाट जान्थ्यो, अब यताबाट घुमेर जाने रहेछ। यहाँबाट चाहिँ टनेल ठ्याक्कै सिद्ध बाबा मन्दिरतिरबाट टनेल सुरु भएर उता दोभानसम्म चाहिँ यो टनेलको हुन्छ नि बाटो छ। हरि धुलो धुलो छ है यतातिर। अहिले मिल्यो भने म 360 पनि ट्राई गर्छु। अलिकति लामो डन्डा भएको हुनाले यताबाट निकाल्न चाहिँ गाह्रो हुने रहेछ कि, हाम्रो यो झ्याल सानो छ नि त। अनि लेन्स कोतारिन्छ कि भन्ने जस्तो डर लाग्ने कि। हिजो अलिकति एउटा सानो भिडियो त ट्राई गरेको थिएँ, तर अलिकति एक्सटेन्ड चाहिँ गरेको थिएन कि मैले त्यसमा स्टिकलाई। यसपालि मिल्यो भने फुल्ली एक्सटेन्ड गरेर गाडी रोकेर हुन्छ कि कसरी हुन्छ होइन, हजुरलाई एउटा ट्रकको 360 देखाउने मन पनि छ अनि मलाई हेर्ने मन पनि छ कस्तो आउँदैछ हाम्रो गाडी होइन 360को भ्यूमा। सो कस्तो लाग्यो साथीहरू अघि नैको त्यो क्यामेराको पिओभीबाट? एनडी फिल्टर युज गर्नुपर्ने रहेछ क्या मलाई चाहिँ, नत्र यो बाहिरको विन्डस्क्रिनभन्दा बाहिरको इन्भाइरोमेन्ट चाहिँ पुरै वाइड गराउनु रहेछ। मोबाइल र त्यो क्यामेरामा कति फरक हो नि त पिओभीमा। यहीँ मैले आफ्नै टाउकैमा टाँसेछु होइन यो क्यामेरा, फोनको क्यामेरा, तैपनि त्यस्तो राम्रो आउन सकेको छैन क्या। तर त्यो 360को चाहिँ बवालै आउने रहेछ क्या। I love it क्या। अब गएर 4-5 ठाउँमा त्यो नट बोल्टहरू वेल्डिङ गराउँछु 360 क्यामेरा अड्काउनुलाई, हातले चाहिँ सकिँदो रहेछ। साथीहरू अब मेरो गाडीबाट खै के हो, इन्जिन फ्लुइड हो कि अब जहाँसम्म मलाई लाग्छ यो हाम्रो स्टियरिङको फ्लुइड लिक गरिरहेको छ। अनि म लामडाँडा पुगेर अभिषेक दाईलाई चाहिँ देखाएर मात्र अगाडि बढ्नेछु। तनाव हुन्छ क्या नत्र तनाव, इन्जिन फ्लुइड नभइदिए हुन्थ्यो सकेसम्म होइन, यो मोबिल नभइदिए हुन्थ्यो भनेको हेर्दाखेरि त लाग्दैन क्या अरे, तैपनि अब हुन्छ नि राम्रोसँग चेक नगराइकन नहिँड्ने क्या। अब त्यो स्टियरिङ आइल भए पनि बनाउनु त पर्यो है। म अब गौडेतिर पुग्न लागेको छु। बाटोको अवस्था हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो छ। पिच छ अब कतै कतै घचाक घुचुक पिच फुटेर, बरु कच्ची बाटो ठिक हुन्छ क्या पिच फुटेको भन्दा चाहिँ। अब एक्लै ट्राभल गरिरहेको छ, टायर सायर पङ्चर भयो भने नि बहुत दुःख हुन्छ। तर हिजो एक्लै तिरपाल लगाएको ठिक गरेछु यार, यस्तो खतरा पानी परेको नि बिहान, या पानी परेर 5 बजे मा कसम धन्न लागेको छु, बनाइदियो नि त मलाई त। स्याबास सुनिल स्याबास, सानैले गर्छ भएको क्या मलाई त एकछिन त, जे गर्छ सानैले गर्छ। ल है साथीहरू, अब म यहाँ हाम्रो अभिषेक दाईकोमा आइसकेको छु, देखाउँदैछु के भयो भनेर। यसरी चुह्यो भने त 2-3 लिटरले नै पुग्दैन हौ, यसरी चुह्यो भने त 2-3 लिटरले नै पुग्दैन भनेको के।
यो बेल्डिङबाट हो।
बेल्डिङबाट के गर्ने त्यसलाई अब?
खोलेर फेरि बेल्डिङ गर्ने।
छ यहाँ?
ग्यास वेल्डिङ गरेको होइन।
हो क्या हो? हो क्या हो? लामो पाइपमा हो क्या ग्यास वेल्डिङ गरेको?
सकेट वेल्डिङ गरेको, ग्यास वेल्डिङ गरेको हो?
अँ।
भिडियो बनाइरहेको छौ?
अँ।
अरे भन न भाइ, म मास्क के अरे, यो पाइप सकेट वेल्डिङ गरेको छ नि जहाँबाट, त्यहाँबाट लिक गरेछ।
अँ।
अब कहाँको लोड हो?
मेरो त पूर्तिघाटको।
रसा छ।
अँ।
त्यसलाई खोलेर फेरि ग्यास वेल्डिङ गर्ने।
ल गरौँ न त्यसलाई अब।
वेल्डिङ भएको भए म यहीँ गरिदिन्थेँ होइन।
के मिलेन यहाँ?
वेल्डिङ छैन यहाँ फेरि।
के गर्ने अब म त्यसो भए त्यो लिएर जाँदै गर्ने?
पूर्तिघाट हो भने।
अँ।
कहाँ हो पूर्तिघाट?
ए यो अस्ति मेरो एकचोटि इन्जिन गएको थिएँ, त्यहीँ हो। के गरौँ त्यसो भए?
उता पल्तिर गरिदिन्छ, उता पल्तिर, उता पल्लोमा।
ए।
खोलेर वेल्डिङ गराउनु 3 पिस 3 ठाउँमा।
ल है साथीहरू, अब एकजना साथी चाहिँ बुलेरोमा हात हलाएर जानुभएको छ। म ठ्याक्क लामडाँडाबाट अभिषेक दाईकोबाट निस्किएर माथि लाग्दैछु। पुरै सिसा त धुलै भएछ यार, एकैछिन राख्दा यस्तो धुलो हुन्छ यार, तनाव गराउँछ सिसाले नि। अब काम चाहिँ त्यति साह्रो ठुलो थिएन साथीहरू, त्यो मेरो लिक भएको ठाउँमा जम्मा ग्यास वेल्डिङ हान्नुपर्ने थियो, अलिकति माथि आएको त क्या ठुलो पल्टी दिइरहेको क्या। अनि अभिषेक दाइलाई भाग छोड आऊ 600-700 भनेको थियो, अनि ए आऊ यता भनेर अनि आफूले इलेक्ट्रिक वेल्डिङ हालेर त्यही सकेटलाई जोडिदिएर होइन, रसाउने बन्द हुने गरी वेल्डिङ गरेर चाहिँ हालेर हिँडेको। हाइड्रोलिक पाइपबाट यो स्टेरिङ आइल लिक गरिरहेको थियो क्या, त्यति साह्रो ठुलो इस्यु थिएन। I just paid him 200 rupees होइन, 200 रुपियाँको काम हो, तर मलाई टाइम चाहिँ थुप्रै नै लाग्यो। बाटोमा गएर रोकिनु भन्दा त यतै तिरेको, यतै टाइम खर्च गरेको राम्रो हो नि त ठाउँमै होइन। मेरो स्पिडोमिटर चाहिँ चलिरहेको थिएन, अघि नै त्यो हालेको थिएँ कि एउटा सिद्ध बाबावाला पिओभी हालेको थिएँ, अनि स्पिडोमिटर चाहिँ बनाउनु पऱ्यो भन्नुभएको थियो। स्पिडोमिटर is okay, तर तार अस्ति छुटेछ क्या, त्यही भएर अलिकति तनाव भएको हो, नत्र स्पिडोमिटर चाहिँ फिट एन्ड फाइन काम गरिरहेको थियो। अब जाने बित्तिकै जोड्छु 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 त पहिला पनि भनेको हो, त्यही त हो नि, गयो के के काम हुन्छ बिर्स्यो, त्यही त भइरह। साथीहरू, म चाहिँ अहिले लुरुङ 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 अगाडि बढिरहेर म चाहिँ अहिले कहाँ छिर्न लागेको होला यार, ठाउँ हुनु परेन छिर्नलाई। अनि यहाँ लगुवा आइपुगेको छु। जहाँ पायो त्यही छिराइदिने क्या बाइक फेरि यार, ठाउँ छिर्ने ठाउँ भयो भयो, अगाडि के आएछ कसो आएछ केही मतलब छैन। अनि लगुवा पुग्न लागिसकेको छु। अब एउटा दुइटा घुम्तीमा चाहिँ म यो लगुवाको होटलमा जहाँ अगाडि पार्किङ छ त्यहाँ पुग्छु। सन्चो होला जस्तो भयो क्या, दबाई लिएको के अरे जोर्तेमा ज्यान त रन गरिसक्यो, ज्वरो आउला जस्तो भइसक्यो क्या। के भएको यो मौसम चेन्ज हुन लागेर सन्चो भएन क्या। अस्ति फेरि चिसो खाइयो टन्नै राति पनि। यो ओह्रालोमा आइसकेपछि लगुवाको मैले 3 नम्बर हालिदिन्छु क्या, अलिक सेफ एन्ड साउन्ड भएर झर्न पाइन्छ नि त। गाडी आइरहेको छ अगाडिबाट, कहाँ भेटिने हो। ओहो, आरपिएम त 25 पुग्यो त। अब यहाँ खाना खान्छु, दबाई खान्छु अनि सुत्दिन्छु। निन्द्रा लाग्यो भने, निन्द्रा लागेन भने हिँडिदिन्छु फेरि। ओहो, लाइन लगाएर आएको छ गाडीहरू त यार। अलि फराकिलो ठाउँमा भेट्यो भने हो। ऊ यहीँ तल हो क्या होटलमा खाना खानु त। के हो यार, यो बस हो कि ट्रक हो कि के हो यो? ल कहाँ हो बेला साइड दिने मैले यो कारलाई? ल।
ल साथीहरू, म चाहिँ अब सुत्न लागेको होइन, एकदम दबाई सबाई खाइसक्यो, अब ज्वरो आउला होला जस्तो गराएको छ। सो धेरै लामो नगराइकन सो यो भ्लगबाट म बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार। फेरि पनि अर्को भ्लगमा भेटौँला है त। अहिले म ठ्याक्क कहाँ आइपुगेँ भन्दा रुद्रबिनी आइपुगेको छु कि। अब भोलि यहीँबाट टायर सायर चेक जाँच गर्ने, अहिले केही जाँगर छैन हेर्नलाई, केही पङ्चर भइहाल्यो भने चेक जाँच गरेर हिँड्नु हुन्छ भनेर यहाँ रोकेको, नत्र हिँड्थेँ अलिकति अगाडि जान्थेँ, सक्दा पनि सकेन कि फेरि जान्थेन पनि होला, सक्दै सकेको छैन त अनि। है सुत्दिन्छु म, जागर छैन। ल अर्को भ्लगमा भेटौँला है त।